जय मसीह। आज 11 जुन 2026 तदनुसार 28 ज्येष्ठ 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवन दिने आत्मा। आज हामी परमेश्वरको वचन यशैया 32 14देखि 20सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले यशैया 32 15लाई जोड दिनुभएको छ। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ, किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ, वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरन। 15 माथिबाट हामी माथि आत्मा नखनाइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म। त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोतर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाइए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ। आमेन। करिब 2020तिर कोरोनाको समयको अनुभव र विचारलाई लेखिका यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म 2 महिना अघि कोभिड-19बाट सङ्क्रमित भएर अझै बाँकी लक्षणहरूसँग जुझ्दैछु। हिजो मैले केवल केही मिनेटमा एकपटक मात्र गहिरो सास लिन सकेर त्यसको प्रयासले मेरो छाती नै दुख्यो। मलाई धेरै आराम गर्नु पर्यो र बिस्तारै हिँड्नु पर्यो। पहिलो हप्ताहरूको तुलनामा यो धेरै नै सुधारमा आएको थियो, जब मेरो छाती धेरैजसो समय कसिलो नै भएको थियो र सास फेर्न सङ्घर्ष गर्नुपर्ने अवस्थाको सिर्जना हुन्थ्यो। आज म गहिरो प्रकारले सास लिन सक्ने भएकोमा म परमेश्वरप्रति आभारी छु। बाइबलका मूल भाषाहरूमा हावा वा सासका लागि प्रयोग हुने शब्दले आत्मा भन्ने जनाउँदछ। हिब्रूमा रुवा र ग्रिकमा न्युमाको बारेमा म बुझ्छु कि जस्तै बाँच्नको लागि मलाई हावा र सास फेर्नको लागि आवश्यक छ, त्यस्तै परमेश्वरको आत्मा पनि मेरो लागि अत्यन्त आवश्यक छ। कहिलेकाहीँ म परमेश्वरले चाहनुभएको जीवन जिउन सङ्घर्ष गर्छु र मेरो जीवनमा आत्माको फल जस्तै आनन्द, धैर्य र उदारता आदि स्पष्ट रूपमा देखिँदैन। जब मैले सास फेर्दा थकाइ लाग्छ वा छाती दुख्छ, म रोकिन्छु र आराम गर्छु। ठिक त्यसै गरी जब म दिक्क लाग्दो, एक्लो वा आत्मकेन्द्रित हुन थाल्छु, तब म दैनिक व्यस्तताबाट केही समय अलग भएर परमेश्वरसँग समय बिताउँदै आफ्नो आत्मालाई पुनः ताजा बनाउँदछु, किनकि परमेश्वर नै मलाई धारण गर्ने मेरो स्रोत हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको आत्माले मलाई जीवन दिनुहुन्छ। प्रार्थना, हे प्रशस्त मात्रामा जीवन दिनुहुने जीवनदाता परमेश्वर, सास र तपाईँको आत्माका वरदानहरूद्वारा हामीलाई पूर्ण बनाउनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशूको नाउँमा आमेन। आजको लेखिका सिस्टर कन्फिएन्सा डेल कोलोन होन्डुरस। आजको प्रार्थनाको विषय सास फेर्न कठिनाई भएका बिरामीहरूको निम्ति।